मेरो शुभ नाम माधव प्रसाद पङ्गेन पुजारी। मेरो घर वालिङ स्याङ्जा नगरपालिका, वालिङ नगरपालिका वडा नम्बर 9 र हाल म पुजारी। र म यहाँ बसेको लगभग पूजा सेवा गर्नको लागि 7 वर्ष भयो। वैदिक सनातन धर्मावलम्बीहरूमा यो विश्वास छ कि हाम्रा जुन पुस्ताबाट चलिआएको गरिआएको एक त मान्यता के छ भने हाम्रा प्राचीन जिजु बुवाहरू आमाहरूबाट जुन प्राचीन धर्महरू पद्धतिहरू छ त्यसलाई एउटा अटुट विश्वास लिएर हाम्रा सन्ततिहरूले सिक्नुभएका हाम्रा बाबुबाजेले यसो गर्नुहुन्थ्यो, यसो हुन्थ्यो, यो परम्पराबाट यसो गरिआएको एउटा त्यहाँ। र अहिले जुन हाम्रा देवी देवता 33वटा देवी देवता कोटी देवी देवताहरू हुनुहुन्छ, त्यसमा हाम्रा जुन ग्रहले जब हाम्रा गुरुले भन्नुहुन्थ्यो जबसम्म मनुष्य सुख आनन्दित हुन्छ, पैसा यसमा रमाउँछ, तबसम्म भगवान्लाई स्मरण गर्दैन, विश्वास गर्दैन। जब दुःख पीडित हुन्छ, हस्पिटल दौडिन थाल्छ, जब घरमा सबै चिजबाट दुःख कष्ट आउन थालेपछि हे भगवान भनेर जाने गएर पाउमा चाहिने ढोक्छ। त्यतिखेर उसलाई महसुस हुन्छ कि मैले के प्रायश्चित गरेँ, मेरा कुलमा के घटना घट्यो, के यस्तो अविश्वास भयो भनेर त्यतिखेर विश्वास रूपमा ऊ चरणमा पुग्छ। चरणमा पुगेर पुकार गर्छ, मनमा नै सेवा पूजा अर्चना वन्दना गर्छ, जप तपहरू ब्राह्मणद्वारा गुरुबाट उसले गराउँछ। जन्म कुण्डली समेत ज्योतिषी कहाँ गएर ग्रह गोचरहरू चाहिने हेर्ने देखाउने गर्ने गराउने गर्छ। र अब यसमा त्यतिखेर उसलाई एक विश्वास लाग्छ कि यस भगवानबाट मेरो केही त्रुटि भएको हो कि, पूर्व जन्ममा हो या अज्ञानवास हो या जानेर हो या नजानेर हो, त्यतिखेर त्यसलाई त्यो महसुस हुन्छ। त्यो पूजाको भगवानबाट त्यतिखेर दर्शनार्थीहरूमा या भक्तजनहरूमा या आफैमा पनि मलाई त्यस्तो लाग्छ। कहिलेकाहीँ घरमा कोही चिज घटना भइदिएकोले म सोध्छु कि भगवानबाट केही त्रुटि भयो कि, पितृबाट त्रुटि भयो कि, साधु सन्तबाट केही गलत चाहिने गरियो कि आफूले, होइन, नकारात्मक चिज आर्जन गरेर कमाएर ल्याएकोले त्यसले पोल्यो कि, त्यसले घटना घट्यो कि भनेर हामी यसरी चाहिने केलाउँछौँ। त्यसबाट हामी केही रूपमा भगवान्लाई पितृलाई मान्छौँ, पूजा अर्चना गरेर यसरी हामी विश्वास गरेर हामी अघि बढिरहेका छौँ। हाम्रो प्राचीन पद्धतिबाट, प्राचीन उसबाट, भगवान्हरूबाट, देवीदेवताबाट भन्ने मलाई यसरी विश्वास लाग्छ। म यो भन्न सक्छु कि पहिला यहाँ केही पनि थिएन। पहिला यो साधारण म आउँदाखेरिमा एक तला थियो। यहाँ मैले प्रत्यक्ष सबै चिज देख्न सकिनँ, यहाँ छानो पनि थिएन भनेको यहाँ प्राचीन बुवाहरूको मैले भने पद्धति अनुकूल यहाँ चाहिने पहिला छानो हुँदा सबै यहाँ गाउँका वासीहरू रोगी बनेर गजुर हुँदा अनि त्यो चाहिने गजुर चाहिने थिएन है। उहाँहरूले भन्दा किन मैले गजुर भएन यो शिवजीको ठाउँमा भन्दाखेरि यहाँ यस्तो यस्तो घटना घट्यो, यस्तो भयो जनसमुदायमा, यहाँ समाजमा यो चाहिने प्रत्यक्ष ऊ भयो भनेर एउटा त्यो त्यहाँ ऊ भयो। र अर्को के घटना घटेर यहाँ विश्वास यहाँ प्रत्यक्ष यो प्राचीन लिच्छवी भनेर कसरी घटना घट्यो, यहाँ दुई तिनवटा घटनाहरू घट्यो। र हामी यसलाई यसरी नै लिन्छौँ कि अब पुरै चिज त मैले यसको इतिहास सम्बन्धी भन्दा त अब मभन्दा प्राचीन उहाँ बुवाहरू हुनुहुन्छ होइन। अब म त अब 6-7 वर्ष भयो, अब मैले उहाँहरूले देखेको गरेको यस्तो थियो। अब त्यो यहाँ पहिला खेत थियो, जङ्गल थियो अरे, खेती गर्ने योग्य जमिन थियो। अब त्यतिखेर के भने ग्रामवासीहरूले अब धान रोप्ने, मकै रोप्ने, गहुँ रोप्ने सिलसिलामा अब महादेव चाहिने खन्दै गएको, गोडमेल गर्दै गएको समयमा भगवान् चाहिने त्यो शिरमा चाहिने कोदालीले लागेर चाहिने त्यहाँ चाहिने काटिएको भन्ने मान्यता उहाँहरूले मुखारविन्दबाट प्राप्त गर्छ। र अर्को के भयो भने यहाँ चाहिने यहाँबाट गाडी गुल्ट्यो, गाडी गुल्ट्यो खोलामा गयो, केही जात भएन, लोड भएको गाडी एउटा। अनि अस्ति भर्खर पनि एउटा बिहाको गाडी चाहिने यहाँ बिहा थियो, बिहा हुँदाखेरि उहाँ त्यो चोकबाट सिधा चाहिँ मोटरसाइकल आएर खोलामा गयो। खोलामा जाँदा दुईजना अगाडि र पछाडि बसेको, त्यसलाई केही जात भएन। र यही महादेवबाट यही विश्वास लाग्छ कि हैन उहाँको शक्ति छ, हामीले मान्नुपर्छ, हुनुपर्छ। जसलाई त्यो घटना घट्यो, जसलाई लोटेर जो दुख छ नि त्यसैलाई थाहा हुन्छ मलाई कति दुखिया छ, म कति बिमारी छु, कति पोलिया छ, कति दुखिया छ, कस्तो घाउ हो भन्ने उसैलाई प्राप्त हुँदो रहेछ। जसलाई त्यो यसरी हामी यसरी पनि यसलाई जनविश्वास लिन सकिन्छ घटना घटेकोबाट पनि।
जनविश्वास गर्न सकिन्छ।
किनभने दुई तिनवटा ऊ हुँदा उसको खुट्टा भाँची बाउनु हुन्थ्यो, यत्रो वालबाट तल बाइक पुग्यो है, केही जात नभई अब अलिअलि रोयो, मुर्छा त भयो है, हस्पिटल लग्यो, तर केही जात भएको देखिएन। लोड गाडीको यहाँ फसेर उहाँ गयो, केही जात भएन। यसरी हामी यो लिन्छौँ कि यहाँ केही शक्ति छ। हजुर, यहाँ पूजा गर्दा दुःख कष्ट दारिद्रहरूबाट मुक्त हुने भन्ने कुरो हामी यसरी केलाउँछौँ घटना घटेकोबाट। किनभने कोही पनि रोग व्याधिबाट दुर्घटनाबाट बचाउने यो महादेवको शक्ति रहेछ। किनभने त्यसरी हामी यसलाई लिएका छौँ। किनभने तिनवटा घटनामा केही चाहिने थोरै मरै पनि चोटपटक नभइकन उम्केकोले होइन, बाइक मात्रै तल गएकोले केही चाहिने उसलाई नभएको कारणले हामी चाहिने रोगमुक्ति भगवान् यसलाई चाहिने होइन, रोगहरण पनि केही नभइकन भएकोले हामीले त्यसरी